जान्छु कृष्णलाई लिन भनेर मनमा ठुलो भक्कानो भरेर कसले चाहन्थ्यो हेर्नुहोस् त, भगवान कृष्णलाई ल्याएर कंसको हातबाट मराउन को चाहन्थ्यो? कोही पनि चाहन्थेन। अक्रूरले मनमा ठुलो ग्लानी लिएर, पीडा लिएर कि म जान्छु कृष्णलाई। कंस त्यहाँबाट आज रथमा बस्नुभयो, अक्रूर प्रस्थान गर्नुहुन्छ। बाटामा विचार गर्नुहुन्छ, द्रक्ष्यामि नूनं सुखपोलनासिकां स्मितावलोकारुणकञ्जलोचनं मुखं मुकुन्दस्य गुडालकावृतं प्रदक्षिणं मे परचरन्ति वै मृगा। ए कंस, तँलाई लाग्छ, तँलाई लागेको होला तैँले कृष्णलाई मार्न बोलाउँदैछु भनेर। तैँले मलाई बोलाएको किन थाहा छ? मेरो भाग्यले गर्दा मलाई पठाइस्। कंस, तैँले मलाई भाग्य दिइस् कि आज मैले यतिका वर्षसम्म पनि मैले मेरो कृष्णलाई दर्शन गर्न पाएको छैन। द्रक्ष्यामि नूनं, मैले देख्छु, हेर्न पाउने भएँ भगवान कृष्णलाई। सुकपोल नासिकम, भगवानको कति सुन्दर नाक, कुण्डल, आँखा, केश, कति सुन्दर सुन्दर शरीर, परमात्मालाई मैले दर्शन गर्न पाउने भएँ। म कति भाग्यमानी, मैले भगवानको दर्शन पाउने भएँ, परमात्माको दर्शन मैले पाउने भएन, म कति खुसी हुने भएँ। मुखम मुकुन्दस्य, परमात्माको मुखमण्डल मैले परमात्माको दर्शन गर्न पाउने भएँ। अत्यन्त, अरे म जाने बाटामा हरिणहरूले साइत पारिरहेका छन्, गाईहरू देखिएको छ, नदी देखिएको छ। खुसी हुँदै आज अक्रूरजी आज साँझको समयमा वृन्दावनमा पुग्नुहुन्छ। वृन्दावनमा पुगेर सोध्नुभयो, यशोदाको घर कुन हो, नन्द बाबाको घर कुन हो? जानुहुन्छ। नन्द बाबाले स्वागत गरे, अक्रूर तिमीलाई स्वागत छ, घरमा स्वागत छ। अक्रूरले मन मनै विचार गर्छन्, जति तिमीले खुसी भएर स्वागत गर्दैछौ नि नन्द बाबा, तिमीले विदाई कसरी गर्ने होला मलाई? आँखामा आँसु आएर रोकिन्छ। उद्धवको विचार गर्नुहुन्छ, कति खुसीले तिमीले आज स्वागत गर्दैछौ, भोलि म जब यहाँबाट यही ढोकाबाट कृष्णलाई लिएर जान्छु नि, तिम्रो अवस्था के होला? मन मनै अक्रूरले सोच्नुहुन्छ, 80 वर्षको उमेरमा तिमीले छोरो पाएको। भित्र गएर अक्रूरले हेर्छन्, डाँडीमा जब यशोदाले कृष्ण हेर्नु, कृष्ण 7 वर्षको हुन्जरीसम्म पनि डाँडीमा सुत्नुहुन्थ्यो। सुत्ने बेलामा आमाले कपाल नकनाइदिने किन, खुट्टामा तेल नलगाइकन भगवान सुत्नुहुन्थेन। अक्रूर भित्र बस्नुभयो नि, अक्रूरलाई आमा यशोदाले भन्छन्, ओए जो पाहुना आए पनि नबोल, खबरदार, बोल्ने होइन, मेरो कृष्ण सुतेको छ, डाँडीमा मेरो कृष्ण सुत्दैछ, बोल्ने होइन। अक्रूर चुप लाउनुहुन्छ। साँझको समय खाना खाए, खाना खाइसकेपछि आज आमा र बाबा सँगै बसेका छन्। भगवान यसो डाँडीमा सुते झैँ गर्नुभएको छ। आज भगवानलाई लाग्छ कसरी आमाको अगाडि मैले हेर्ने हो, भगवानले थाहा पाउनु मलाई भोलि लिनको लागि आएको छ अक्रूर, सायद यो डाँडीमा म आज अन्तिम पटक सुत्दैछु, भोलिबाट यो डाँडी मेरो लागि हुने छैन, म यहाँ सुत्ने भाग्य नै छैन। मन मनै विचार गर्नुहुन्छ र मन मनै विचार गरेर आज मेरो परमात्मा आँखा बन्द गर्नुभएको छ, आँखाबाट अश्रुधारा निकाल्नुहुन्छ। उद्धवले विचार गरे, अक्रूरले विचार गरे, कुरो कसरी भनौँ मैले? नन्द बाबा सोध्नुहुन्छ, हे अक्रूर भन त, तिमी किन आएका हौ? तिमी त्यत्तिकै त आएका होइनौ, पक्कै पनि तिमी मथुराबाट तिमी यत्तिकै आएका होइनौ भनेर भन्दा आज अक्रूरले भन्छन्, सुन न नन्द बाबा सुन, कंसले 3 दिनको लागि यज्ञ राखेको छ, त्यो यज्ञको लागि भान्जो नभई नहुने भयो, त्यही भएर त्यो भान्जोलाई निम्ता दिनको लागि म आएको हुँ। तिम्रो छोरोलाई मैले 3 दिनको लागि लैजान्छु। जसै आज अक्रूरले 3 दिनको लागि तिम्रो छोरो लैजान्छु भनेर भने नि, यशोदा त धडाममा भुइँमा, अरे मेरो कन्हैया, मेरो कृष्ण, मेरो मुटुको टुक्रा, मेरो कृष्णलाई भन्न।
हुँदैन। तडाममा भुइँमा पछारिन्छन्। आज मूर्छा भइन् यशोदा। नन्द बाबा कुर्सीको किनारमा आडस लागेर भन्छन्, अरे अक्रूर त पापी, तेरो मनमा यस्तो पाप लिएर त किन आइस यहाँ? मेरो छोरोलाई कंस कहाँ लगेर तैँले मार्नको लागि आएको छस्? मेरो छोरालाई म जान दिन्न। अक्रूर त गइहाल यहाँबाट, गइहाल, गइहाल। आज अधीर भएर अक्रूरले भन्छन्, नन्द बाबा यति कमजोर नभन्नुहोस् न तपाईँ, यति कमजोर म छु कृष्णको साथमा, मेरो कृष्णलाई केही हुन दिँदैन, कृष्णको रक्षा मैले गर्छु नि, हामी छौँ, सम्पूर्ण ग्वालबाल छौँ, हामी कृष्णलाई केही हुन एउटा इन्च पनि। अनि सुन, कृष्णलाई केही हुनभन्दा पहिले हाम्रो प्राण जानेछ, हामी कृष्णलाई केही हुन दिँदैनौँ। सबैजनाले भगवान कृष्णको हामी रक्षा गर्छौँ नि। यशोदा मूर्छाबाट यसो खुल्छिन्, भन्छन्, हे जगदीश्वर, यो कपाल फुलेपछि बुढो भएपछि तैँले दिएको यो छोरोलाई, यो कलेजोको टुक्रालाई मैले कसरी पठाउँ? आँखाबाट आँसु झारेकी छन् पुरै रात अक्रूर र आज यशोदा रोइरहेका छन्, बिल्किरहेका छन्, तडपिरहेका छन्। मेरो कन्हैयालाई मैले कसरी विदाई गरौँ, कसरी मेरो परमात्मालाई मैले पठाउँ? मेरो मुटुको टुक्रा जसको अनुहार हेरेर म उठ्छु, सुत्ने बेलामा उसलाई लोरी मैले गाएर सुताउँछु, मेरो कन्हैया नै। नन्द बाबा भनिदेऊ, अक्रूरलाई भनिदेऊ तिमीले, मैले मेरो छोरो, मेरो सुनको टुक्रो, मेरो राजालाई मैले पठाउन सक्दिनँ भनिदेऊ। यदि कृष्णलाई तिमीले पठायौ भने नि, कृष्ण जानुभन्दा पहिले मैले मेरो प्राण, मैले प्राण त्याग गरिदिन्छु। यशोदाले कसम खाइन्। आज बलरामजी अगाडि आउनुहुन्छ। बलरामजीले भन्नुहुन्छ, आमा नभन्नुहोस् न आमा, हामी राजाका छोरा हौँ, हामी त्यति कमजोर छैनौँ। मेरो भाइले ठुला ठुला राक्षसलाई मार, मैले त्यो दिन हेर्नुहोस् त गधालाई मारेको होइन नि, गधालाई मारेको थिएँ नि, कति ठुलो बलवान थियो गधा, तपाईँ यति कमजोर हुनुहुन्छ? अनि सुन्नुहोस् न, दाई भनेको त बाउ पनि हो, आमा पनि हो के? तपाईँलाई थाहा छैन, जङ्गलमा जाँदा कृष्णलाई मैले कहिले लड्न दिएँ, कहिले लोट्न दिएँ, कहिले मैले कृष्णलाई शरीरमा कुनै चोट लाग्न दिएँ? म छन्जरी कृष्णलाई केही भएको थिएन। के पिर मान्नुहुन्छ आमा? मैले मेरो भाइलाई केही हुन दिन्न, तपाईँ पिर नमान्नुहोस् आमा, म छु नि, म मरेर भए पनि मेरो भाइलाई म जोगाएर ल्याउँछु, म छु। आमालाई वचन दिन्छन् बलरामले, कृष्णको रक्षा म रहेसम्म कसैले कृष्णलाई केही गर्दैनन्। आमालाई जसै बलरामले वचन दिए, आमा बेहोस भइन्। अक्रूरले भन्छन्, नन्द बाबा सुन त, यदि कृष्णलाई मैले लिएर गएन भने नि पापी कंसले पुरै कृष्णलाई पनि आक्रमण गर्न यही सैनिक पठाउँछ, पुरै नन्दगाउँ सबैलाई मारिदिन्छ, गाई बाछा कसैलाई पनि उसले बाँकी राख्दैन। त्यही भएर दुईटा छोरालाई पठाउँ, सबैको प्राण जोगिन्छ, निरीह प्राणीलाई किन मार्ने? नन्द बाबाले विचार गर्नुहुन्छ, परमात्मा तिमीले मेरो छोरालाई मलाई 80 वर्षको उमेरमा उपहार दियौ, तिमीले नै खोसेर लैजानको लागि यदि तयार छौ भने परमात्मा मेरो के नै लाग्छ? भित्र जान्छन्, शालिग्राम भगवानलाई भन्छन्, परमात्मा कुन मुखले मैले लैजाऊ भनेर भनौँ, कसरी जाऊ भनौँ, मेरो यो छोरोलाई मैले कसरी जा भनौँ? अधीर हुन्छन्। बिहान बलरामले कृष्णलाई उठाएर भन्नुहुन्छ, बाबु कृष्ण हिँड, आज हामी मामा घर जाने हो, आज मामाले बोलाएका छन्। कृष्णले जीवनमा पहिलो पटक आमासँग आँखा जुदाउन सक्नु भएन। थाहा थियो कृष्णलाई म फर्केर कहिले आउँदैन, अब गएपछि म कहिल्यै यशोदाको काखमा आउँदिनँ। आज कृष्ण भगवान आमासँग भन्नुहुन्छ, आमा एउटा मनमा गाँठो पारेर के राख्नु, म तेरो कलेजाको टुक्रा तेरो कलेजोबाट कहिल्यै बाहिर जाने छैन। अनि सुन, यो डाँडीमा म सधैँ सधैँ म बसेको छु, यो डाँडीबाट बाहिर म कहिल्यै जीवनमा कहिले निदाउन पनि पाउने छैन। जति सुते नि म यो डाँडीमा सुते आमा, पिर नगर, म तिम्रो हर पल हर पल तिम्रो साथमा छु, म तिमीलाई छोडेर जानै सक्दिनँ आमा।
यशोदा कुर्सीमा धडाम्म पर्छेकी छन्, बोल्न सक्दिनन्, आँखाबाट आँसु झरेको छ, कृष्ण भगवान रोइरहनु भएको छ। नन्द बाबालाई गएर प्रणाम गर्छन्, पिताजी अरू केही पर्दैन, मेरी आमालाई सम्हाल्नु होला। रथमा गएर परमात्मा श्री कृष्ण बस्नुभयो। सम्पूर्ण गोपिनीले थाहा पाए, हाम्रा प्राण प्रियतम जो हाम्रा पति हुनुहुन्थ्यो, जो प्राण प्रियतम पति थिए, हामीलाई छोडेर आज मेरो परमात्मा सदा सदाको लागि आज मथुरा जाँदै हुनुहुन्छ। बाटामा सबै गोपिनीहरू अधीर भएर आए। राधा, ललिता, विशाखा सबै गोपिनीहरू बाटैभरि सुतेका छन्। कृष्ण, तिमीलाई हामीले प्रेम गर्यौँ परमात्मा, तिमी हामीलाई यसरी बाटामा अल्पत्र पारेर परमात्मा तिमी कहाँ जाँदैछौ परमात्मा, तिमी हामीलाई अल्पत्र छोडेर कहाँ जाँदैछौ कृष्ण, हामीलाई छोडेर तिमी कहीँ नजाऊ। सबै गोपिनीहरू परमात्माको भक्ति भावले, बिन्ती भावले परमात्मासँग अनेक प्रकारले रुँदै भन्छन्, अहो विधाता तब न क्वचित् दया संयोज्य मैत्र्या प्रणयेन देहिनां तांसा कृतार्थान् वियुनं च पार्थकं विक्रीडितं तेर भक्ति वेष्टितं यथा। अरे परमात्मा, हामीले के अपराध गरेका थियौँ परमात्मा? हामीले कृष्णसँग प्रेम नगरेका थियौँ। हामीले यति कृष्णलाई प्रेम गर्दा गर्दा पनि हामीबाट छुटाएर परमात्मा तिमीले किन लैजाँदैछौ? आज विधातालाई श्राप गर्दछन्। एक एक गोपनी परमात्मासँग रोइरहेका छन्, तडपिरहेका छन्। परमात्मा तिम्रो वियोगमा तिमी बिना हामी कसरी बाँचौला कृष्ण? तिमीले जानको लागि भनेर कृष्ण तिमीले आफ्नो पाउ रथमा राखिसक्यौ। तिमी बिना जीवनमा कृष्ण हामी बाँच्ने कुनै आधार छैन कृष्ण। अब तिमीलाई मुटुमा राख्यौ, तिमी मनमा बस्यौ, तिमी हृदयमा बस्यौ कृष्ण। तिमीलाई छोड्ने हाम्रो कुनै पनि परमात्मा हाम्रो आँट छैन। आज गोपिनीहरू रोइरहेका छन्। परमात्मालाई आज गोपिनीहरूले अधीर भावले पुकार गर्दै भन्छन् परमात्मालाई कृष्णले, हे कृष्ण, तिमीले छोडेर जाने भइसकेपछि अब हाम्रो के नै भन्नु छ र भनेर गोपिनीहरू कृष्णको वियोगमा रुन्छन्। कृष्ण तिमीले छाडेपछि हाम्रो भन्नु के नै छ र,
तिमी
बिना यो संसारमा आफ्नो भन्नु को नै छ र, तिमी बिना यो संसारमा आफ्नो भन्नु को नै छ र, कृष्ण तिमीले छाडेपछि आफ्नो भन्नु को नै छ र, तिमी बिना यो संसारमा आफ्नो भन्नु को नै छ र, मथुरामा जानु रहेछ हामीलाई रुवाउनु रहेछ,
मथुरामा जानु रहेछ,
हामीलाई रुवाउनु रहेछ। कृष्ण, तिमीले जब छाडेर जाने निर्णय नै गर्यौ कृष्ण, हामीले भनेर रोक भनेर पनि तिमी रोकिनेवाला छैनौ। हामीसँग प्रेम गर्यौ, माया गर्यौ, यो मुटुलाई चटक्क तिमीलाई दियौँ के कृष्ण, हामीले पुरै तिमीलाई दियौँ। यो मुटुमा पुरै चिया गढेको छ कृष्ण, पुरै पागल छौँ। तिमी जाने निर्णय गर्यौ, हामीले पनि एउटा कृष्ण सुनिदे त जीवनभर आ या नआ, त फर्की या नफर्की, तर त जुन दिनसम्म फर्केर आउँदैनस् नि कृष्ण, तेरो वियोगले पुरै पागल भएर जीवन बिताइदिन्छौ। अरे प्रेममा पागल हुने व्यक्ति जुन हुन्छन् नि, प्रेमको लागि सजिलै मर्छन्, सजिलै विष पिउँछन्, जीवन पुरै बिताइदिन्छन्।
तर आफ्नो मनले देखेको प्रेमीलाई छोड्न सक्दैनन्। भक्त एउटा कुरा भनौँ, जसले साँचो प्रेम गर्छ नि, साँचो प्रेम गरेको व्यक्तिले सजिलै मुटु च्याटेर दिन सक्छ, आफू मर्न सक्छ, तर ऊ बिना एक्लो बाँच्न सक्दै सक्दैन। उसको नसा नसामा, प्राण प्राणमा, प्राण प्राणमा आफ्नो प्रेमिकाको भाव बसेको हुन्छ। त्यही भएर गोपिनीले कृष्णलाई अनन्य भक्तिभावले प्रेम गर्दथे।
प्रीत लगाई छाडी जाने रीत कस्तो हो यो तिम्रो, प्रीत लगाई छाडी जाने
रीत तिम्रो हो यो तिम्रो,
बाँच्दैन तिमी सास रोकिन्छ
बिना मेरो, बाँच्दैन तिमी बिना सास रोकिन्छ
हाम्रो, आधा प्राण लानु
रहेछ, मथुरामा जानु रहेछ,
आधा प्राण लानु रहेछ,
मथुरामा जानु रहेछ। कृष्ण तिमीले छाडेपछि हाम्रो भन्नु को नै छ र, कृष्ण बिना यो संसारमा हाम्रो भन्नु को नै छ र, मथुरामा जानु रहेछ, हामीलाई रुवाउने रहेछ, मथुरामा जानु रहेछ, हामीलाई रुवाउनु रहेछ। जसले जीवनमा प्रभुप्रति प्रेम गर्यो, जसले परमात्माप्रति भक्ति गर्यो नि, उसले प्रेमको पीडा के हो उसले मात्रै बुझेको हुन्छ। त्यही भएर परमात्माको भक्तिमा जो डुब्छ उसलाई हामीले परमात्माको भक्तिमा डुब्न दियौँ। त्यो परमात्मासँग प्रेम गरोस्, तबसम्म गरोस् जबसम्म परमात्माको भक्ति पाउँदैन, दर्शन पाउँदैन।
प्रेम रूपी सागरमा डुबाएर तिमी गयौ, प्रेम रूपी
सागरमा डुबाएर तिमी गयौ,
सारा शरीर जलाउने यही प्राण तिमी भयो,
सारा शरीर चलाउने यही प्राण तिमी भयो,
यही प्राण लानु रहेछ, मथुरामा जानु रहेछ, यही प्राण लानु रहेछ,
मथुरामा जानु रहेछ। कृष्ण तिमीले छोडेपछि हाम्रो भन्नु को नै छ र, कृष्ण बिना यो संसारमा हाम्रो भन्नु को नै छ र, मथुरामा जानु रहेछ,
हामीलाई रुवाउनु रहेछ, मथुरामा जानु रहेछ,
हामीलाई रुवाउनु रहेछ,
मथुरामा
जानु रहेछ, हामीलाई रुवाउनु रहेछ,
मथुरामा जानु रहेछ, हामीलाई रुवाउनु रहेछ।
बोले भागवत भगवानको। एक एक गोपिनीको साथमा गएर परमात्माले, अरे गोपिनी हो, तिमीहरूले कति प्रेम हामीलाई गर्छौ त्यो मलाई थाहा छ, तर म कर्तव्यमा बाँधिएको छु, मैले केही कर्म पुरा गर्नु छ, म तिमीहरूलाई छोडेर जान खोजेको होइन गोपिनी, म 3 दिनमा मात्रै फर्केर आउँछु, मलाई 3 दिनको समय देऊ, म फर्केर आउँछु। एक एक गोपिनीसँग मेरो परमात्मा अङ्कमाल गर्नुहुन्छ। ललिता उठ, यस्तो नगर न, मेरो बाटो छोडिदेऊ, मलाई जान देऊ।
यसरी नरोक बाटो। आँखामा प्रत्येक गोपिनीका नजरमा नजर दिएर मेरो परमात्माले गोपिनीलाई सबैलाई विश्वास दिलाउनुहुन्छ, गोपिनी मलाई जान देऊ न, मलाई काम गर्न देऊ। एउटा कथा आउँछ।